10 बजे यो डक्टरहरू आउने, मेरो छोरी 11 बजेको मृत्यु भएको छ। डक्टरहरू 11 बजीसम्म पनि डक्टर आउनु भएको छैन। अझ डक्टरले के भन्नुभएको छ भने आमाले दुध खुवाउँदाखेरि घाँटीमा अड्केर मार्यो भनेर भन्नुभएको छ। कोही आमाले आफ्नो सन्तानलाई मार्छ? मार्दैन नि। त्यस्तो भन्नुभएको छ। अझ मेरो बेडको नजिकै एउटा डक्टर पनि बस्नु भएको छ। म मेरो छोरीलाई मेरो आमाले भन्नुभयो कि अब नानीलाई उठाएर दुध खुवाला भन्दाखेरि मैले दुध खुवाउनलाई उठाउँदाखेरि अनि मेरो छोरीले दुधै खाएन। अनि त्यसपछि त्यो डक्टरले हेरिराख्नु भएको छ। अनि डक्टरले भन्नुभयो कि दुध खुवाएर माऱ्यो भनेपछि त्यो डक्टरले त त्यो देख्नु भएको रहेछ भने त्यो डक्टरले त उपचार त गर्नुपर्छ नि मेरो बच्चालाई। दुध खुवाएर मारेको त देख्नुभयो, अनि उपचार किन गर्नु भएन त? त्यो भन्न सक्नेले त उपचार पनि गर्नुपर्छ नि मेरो बच्चालाई त। अनि त्यस्तो भन्नुभएको, मलाई न्याय चाहियो। मेरो बच्चा त अब गयो गयो, अरूको बच्चा यस्तो नहोस्।
हामीले भनेका छौँ
अब तपाईँले त्यो बच्चालाई कुन आधारले भेरिफाई गर्नुहुन्छ भन्नुहोस् त?
होइन, हामीले त भनेका छौँ होइन, हामीले भनेका छौँ हामीलाई काम गर्न दुःख भयो, बिरामी धेरै छन् होइन, होइन यसो मलाई चाहिँ यो नभन्नु होइन, अब डक्टर हुनुहुन्छ होइन, अब यस्तो प्रेसर गर्ने
अब के भनेर भेरिफाई गर्नुहुन्छ? डेथ सर्टिफिकेट दिनुहुन्छ भन्नुहोस्। तपाईँ मिडिया कर्मीसँग आउनुभयो भनेपछि जवाब पनि दिनु न।
जति पनि बिरामी हुनुहुन्छ नि तपाईँलाई चाहिँ यति गुनासो आउँछ कि त्यहाँभित्र गएर हजुरलाई स्वयं थाहा छ कि तपाईँले
हो नि त, मैले गर्दिनँ होइन, होइन
अब भेरिफाई गर्ने डाक्टर को सही गर्ने भन्नुहोस् त?
बोल्नु भएको छैन, स्वयं भोग्नु भएको छ तर मुख
होइन, भोगिएछ क्या यो, नभोगेको छैन
उहाँसँग म कुरा गर्छु।
खोल्नु भएको छैन हजुरले, होइन?
होइन, भोगिएको छ नभोगेको होइन।
बिरामीको अभिभावकलाई गएर भित्र गएर सोध्नुहोस्,
ल है, म बिरामी हेर्न जान्छु, अलिक छलफल गरौँ है त
भेरिफाई गर्ने डाक्टरलाई बाहिर पठाउनुहोस्।
तब चाहिँ बल्ल बुझ्नुभयो कि नै?
अब
है।
बिरामीको अभिभावकलाई यति पीडा छ कि तपाईँहरू बाहिर मात्रै बोलेर अफिसमा बसेर मात्रै हुन्छ र?
यहाँ हेर्नु त यत्र जनता छ, आज एउटाको भयो भोलि अर्काको हुन्छ।
तपाईँको हुन्छ, हामी बिरामी भएर यहाँ आउने हो।
हामी तिनजना ड्युटीमा थियौँ, अनि कोही एडमिसन गर्ने, कोही घर डिस्चार्ज भएर जाने होइन, कोही चाहिँ फेरि नयाँ बिरामी आउने, अनि तिनीहरूको चाहिँ भर्ना गर्ने प्रोसेस, औषधि दिने प्रोसेसमा हामी लागिरहेका थियौँ। अनि यो बिरामी पनि एकजना हाम्रो हिजोको ड्युटी डक्टर चाहिँ बिन्दु ज्ञवाली भन्ने डाक्टर साहब हुनुहुन्थ्यो, अनि बिरामीको मान्छेले उहाँसित चाहिँ काउन्सिलिङ गरिराख्नु भएको थियो। गरेपछि म यता अर्को बिरामी हेर्दै थिएँ, अनि बिरामी हेरिसकेपछि यो सिजर आएको बच्चालाई चाहिँ हामीले मेडिकल फिल्डको हिसाबले 24 घन्टा अब्जर्भेसन बस्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हामीले उहाँलाई सजेस्ट गरेका थियौँ। अनि यो बिरामीलाई चाहिँ त्यही हिसाबले 24 घन्टाभित्र चाहिँ यहाँ बस्न पर्ने भएको हुनाले सानो बच्चा छ, यसलाई भर्ना गरौँ त भन्ने हिसाबले हामीले मेटर्निटी ब्लकमा एउटा बेड खाली थियो, अनि हामी चाहिँ 2000 रुपियाँ धरौटी राखेर मेटर्निटी ब्लकमा पठाएको। त्यहाँ चाहिँ अब सिजर राति आइहाल्यो भने म्यानेज गर्न गाह्रो हुन्छ दाइ, यो बच्चालाई यतै राखौँ भनेर एकजना सिस्टरले चाहिँ लैहाल्नु भएछ। म यता काममा पनि बिजी थिएँ, अरू बिरामी हेर्दै थिएँ होइन, यो सिजर भएको बच्चालाई चाहिँ यतै इमर्जेन्सीमै राखौँ, यहाँ इमर्जेन्सीमै बरु चाहिँ म्यानेज गर्न अलिक सजिलो हुन्छ भनेर फेरि त्यो बच्चा यहीँ आयो। उहाँ जहाँ बस्नु भएको थियो त्यो बच्चा चाहिँ त्यहीँ नै बसेको थियो। बच्चाले दुध खाने ओर्ने सबै बच्चाहरू चाहिँ एक्टिभै थिए। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने, सर मेरो घर टाढा हो, म चाहिँ यो बच्चा चाहिँ लान पाए हुन्थ्यो भन्ने खालको कुरा त उहाँले गर्नुभएको थियो। अनि यो सिजर आएको बच्चालाई चाहिँ 24 घन्टाभित्र, हिजोको कुरा, 24 घन्टाभित्र चाहिँ हेर्दा राम्रो हुन्छ।
यो हिजोको कुरा होइन?
हामी सबै बच्चाहरूलाई यो कहिलेकाहीँ दिमागमा असर भएर फेरि पनि सिजर आयो भने तपाईँहरूलाई दुःख होला, टाढाबाट आउनु भएको छ भनेर हामीले यही नै सजेस्ट गऱ्यौँ। म चाहिँ 8 बजी ड्युटी सकियो, अनि मैले साथीहरूलाई पनि यो बच्चा चाहिँ उता मेटर्निटी ब्लकमा चाहिँ बेडमा लगेको थियौँ हामीले, त्यहाँ चाहिँ म्यानेज हुन सक्दैन, राति यदि सिजर आयो झड्का आयो भने उहाँलाई त्यहाँ गाह्रो हुन्छ, त्यही भएर हाम्रो नजरको अगाडि नै राख्ने भनेर हामीले यहीँ राख्यौँ भनेर चाहिँ साथीहरूलाई ह्यान्डओभर हामीले त्यही गऱ्यौँ। अनि त्यसपछि चाहिँ अब म 8 बजी 2 बजी ड्युटी आएको, हाम्रो सिस्टमको हिसाबले पनि होइन, सिस्टम
रिपोर्ट राम्रो रिपोर्ट
जस्तो कि
होइन
जस्तै रिपोर्ट देखाउनु भएको छ।
तपाईँहरूले चेक जाँच गर्ने क्रममा बच्चामा चाहिँ ठ्याक्कै समस्या भनेको के देखियो?
हजुर। अब यसो छ, अब यो काम्ने भनेको चाहिँ अब दिमागसँग जब घाँटीभन्दा माथि चाहिँ कहिलेकाहीँ सानो सानो बच्चाहरूको चाहिँ के हुन्छ भने शरीरमा पर्याप्त मात्रामा नुनचिनीको मात्रा भएन भने पनि काम्ने हुन्छ एउटा होइन। यो काम्ने कारण चाहिँ सानो सानो बच्चाहरूमा यो नियोनेटल सिजर भन्छ क्या मेडिकल भाषामा होइन, नियोनेटल सिजर भन्ने एउटा समस्या हुन्छ। त्यो कहीँ कहीँ बच्चाहरूमा चाहिँ ज्वरो आएर बेहोस हुने काम्ने हुन्छ, केही बच्चाहरूमा चाहिँ कहिलेकाहीँ मिर्गी रोगमा पनि काम्छ, कहिलेकाहीँ दिमागमा चाहिँ मासु पलाएर पनि काम्छ होइन। अनि कहिलेकाहीँ चाहिँ अब यो जुकाहरू अन्डाहरू भएर कहिलेकाहीँ चाहिँ शारीरिक बनोटै त्यस्तै हुन्छ क्या, दिमागको नसाहरू खुम्चिने साँघुरो हुने होइन, त्यस्तो भएर काम्छ।
अलिकति छोटकरीमा जाउँ सर, होइन?
त्यही भएर यस्तो बच्चाहरू चाहिँ एक वा दुईभन्दा बढी पटक काम्यो भने होइन, यो उहाँले हिस्ट्री दिँदाखेरि चाहिँ अब बिहानको साथीले कसरी लिनुभयो थाहा भएन, हामीले बुझ्दा चाहिँ के छ भने आँखा चाहिँ माथि पर्दा थियो, अनि
ठ्याक्कै त्यो बच्चाको समस्या चाहिँ के थियो सर?
कुन आधारले दबाई दिनुभएको, इन्जेक्सन दिएको हो?
बच्चा चाहिँ हजुर होइन, यो बच्चा कामेको हो, आँखा माथि पल्टाएपछि यो बच्चा चाहिँ कामेको हो भन्ने हिसाबले चाहिँ बिहान डाक्टर साहबले चाहिँ त्यो पेपरमै छ नि, डाक्टर साहबले आफैले दबाई लेखेर त्यहीँ पेपरमा दिनुभएको थियो।
कुन आधारले इन्जेक्सन दिनुभएको? दबाईको डिटेल्स होला नि। हजुरको डक्टर हो,
होइन, म त यहाँको स्टाफ हो क्या।
स्टाफ हो, डक्टर खै त फेरि?
डाक्टर त यहाँ ड्युटीमा पनि हुनुहुन्छ क्या, ड्युटीमा हुनुहुन्छ होइन।
डक्टरसित लिनु इन्टरभ्यू, कहाँ स्टाफसित ल्याएर
त्यही त मैले भनी त राखेको छु उहाँहरूलाई, अब यही त समस्या हो नि त, होइन होइन है, के भनौँ भन्नुहोस् त।
उहाँलाई पब्लिकमा नभएको मान्छेसित अनि अरण्यको बारेमा लिएर हुन्छ?
अनि त्यही भएर अनि बच्चा चाहिँ कन्डिसन ठिकै थियो होइन, 8 बजीसम्म पनि ठिकै थियो होइन।
अरूभन्दा दबाईको डिटेल राख्ने त्यहाँ, दबाईको डिटेल राख्ने हजुरले कुन इन्जेक्सन दिएको।
उहाँको चाहिँ एउटा एन्टिबायोटिक चलेको थियो, एउटा चाहिँ त्यो काम न कम हुने होइन, धेरै आँखामा पल्टाउने ओर्ने चाहिँ कम हुने चाहिँ दबाई चलेको थियो है।
अनेक थरी बहाना बनाएर हुन्छ र एउटा बच्चा होइन, हजारौँ बच्चा गइसक्यो लापरवाही छ।
अनि 8 बजी जाँदाखेरि चाहिँ ठिकै थियो हामी जाँदाखेरि। अनि त्यसपछि चाहिँ कुरा के भयो, बिहान के भयो म थाहा भएन। अहिले चाहिँ म 2 बजी आएको।
जस्तो जो अहिले मृत्युवरण हुनुभएको छ, बच्चा चाहिँ मृत्युवरण भएको छ, उहाँको घर परिवारले डाक्टरको लापरवाहीले गर्दा बच्चा मर्नु पर्यो, बच्चा चाहिँ मृत्युवरण गर्नु पर्यो भनेर तपाईँहरूलाई आरोप लगाउनु भएको छ।
हस्पिटल बनाइदियो यार, यो हस्पिटल बनाइदिएको कोरियाले हो, सबै सामान कोरियाबाट हालेको, यिनीहरूलाई राखेर यहाँ स्टाफ राखेर डक्टर राखेर रहने नोकरी दिएछ, त्यही पनि लापरवाही गरेर रहने बच्चाहरू मर्ने, आमा मर्ने, कहिले के हुने कहिले के हुने।
तपाईँहरूले केयर गर्नु भएन भन्ने कुरा आरोप लगाइरहनु भएको छ।
एकचोटिको कुरा भए त हुन्छ नि, एकचोटि अहिले भनेर यस्तो भयो उस्तो भयो भनेर हुन्छ र?
तपाईँहरूले चाहिँ यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यसो भयो, अब उहाँहरूलाई दुःखद परेछ, अब यो पीडा हो उहाँहरूको होइन।
दुःख उहाँलाई होइन,
पीडामा अब
तपाईँहरूले आफ्नो
सबैलाई पर्ने दुःख यो
हामीलाई यता सुन्नु न, यता सुन्नु न, अब
कमजोरी स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
भोलि बिहान हजुरको बच्चा गयो भने के भन्नुहुन्छ हजुरले?
हामीले यता सुन्नुहोस् न, अब एउटा
आज
के
कुरा
उहाँलाई पऱ्यो, कहिले हामीलाई
भन्नुहुन्छ?
बोल्न दिनु अनि अरू कुरा गरौँ न होइन।
पनि पर्छ।
अहिले बोल्नु।
बच्चा चाहिँ बिहान पनि दुध खाएको थियो भन्ने सुनेँ मैले अहिले यहीँ आएर होइन। म त 2 बजी आएको हो, यहीँ आएर बिहान पनि बच्चाले दुध खाएको थियो अरे। अनि त्यसपछि बच्चा चाहिँ अब खेल्ने ओर्ने क्रममा आज डिस्चार्ज जाने भनेर अब यसो बाहिरतिर जानुभयो होला होइन। भित्र ल्याउँदाखेरि चाहिँ बच्चा सिरियस भएर आएको थियो भन्ने मात्रै सुनेको है, त्योभन्दा अरू चाहिँ मैले सुनेको नै।
जस्तो डाक्टर प्रशासनबाट चाहिँ डाक्टरहरूले जो आमाले, जो आफ्नो आमा हुनुहुन्छ, जन्म दिने आमाले नै दुध खुवाउने क्रममा उहाँहरूले मार्नुभयो भन्ने खालको त्यस्तो शब्द निकाल्नुभयो भन्ने पीडित पक्षले आरोप लगाएको छ।
मार्ने भनेर होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो चाहिँ अलिक बुझाइ फरक भयो। कहिलेकाहीँ सानो सानो बच्चाहरूमा दुध खुवाउने क्रममा कहिले उल्टी हुँदा सर्किँदाखेरि चाहिँ जुन अन्ननलीबाट हाम्रो शरीरमा चाहिँ जानुपर्ने हो त्यो श्वास नलीतिर जाँदाखेरि चाहिँ एक्कासी यस्तो सिरियस हुन्छ भन्ने चाहिँ हामीले पढेको, जानेको, बुझेको, अनुभव गरेको कुरा चाहिँ त्यही नै हो होइन। धेरै 4-5 दिन पनि बस्छन् सानो सानो बच्चाहरू, खुवाउँदाखेरि चाहिँ त्यसलाई चोकिङ भन्छ, सर्काउने भन्छ नेपाली भाषामा। अनि त्यसपछि त्यसलाई चाहिँ एसपिरेसन भन्छ हाम्रो इङ्ग्लिस भाषामा, एसपिरेसन निमोनिया। त्यसले गर्दाखेरि त्यो बच्चा त्यति धेरै छिटो एक्सपायर हुनुपर्ने खासै कन्डिसन चाहिँ मैले देखेको थिइनँ। हिजोको कन्डिसन हेर्दाखेरि त्यति छिटो चाहिँ नजानुपर्ने। फेरि अब बिहान पनि दुध खाएको बच्चा बाहिर लिएर जानुभएको छ उहाँहरूले होइन, अब यसो घुम्न ओर्न जानुभयो होला होइन। ल्याउँदाखेरि चाहिँ बच्चाको अवस्था चाहिँ अलिक नराम्रो भएर आउँदाखेरि चाहिँ के भयो भन्ने कुरा पनि हामीलाई डाउट लाग्यो क्या हामीले।
म त्यतिखेरसम्म पनि मेरो छोरी ठिक हुन्छ भनेर मैले चाहिँ साइन गरेपछि थाहै नभएर अन्धधुन्द म जस्ता कति हुनुहुन्छ यहाँ, मै त स्वयं मै त यस्तो भयो भने मभन्दा अबुझ व्यक्ति यहाँ कति हुनुहुन्छ। हेर्नुहोस् उहाँहरूको प्रत्यक्ष लाइफमा कति यो हस्पिटलले चाहिँ कहाँसम्मको अत्याचार गरिरहेको छ। र यो रेकर्ड तपाईँले प्रत्यक्ष मिडियाले हेर्नु भएको छ, यो रेकर्डमा हेर्नुहोस्, मेरो छोरीको रेकर्डमा ठिक छ भनेपछि डाक्टरले ओके ठिक छ सर म जान्छु घर, तपाईँ 24 घन्टा बस्नुपर्छ भनेर मलाई जबरजस्ती राखिएको छ। मलाई बेलुका 8 बजे त्यहाँबाट इमर्जेन्सी वार्डबाट यतापट्टिको वार्डमा सिफ्ट गरियो र म त्यहाँ पनि गएँ। सम्पूर्ण कपडा लिएर जाँदाखेरि त्यहाँबाट फेरि निकालिएँ मलाई, यहाँ चाहिँ तपाईँको अवस्था छैन, तपाईँको हैसियत छैन, यहाँ चाहिँ 1500 रुपियाँ बेड लाग्छ भनेर भनियो। त्यहाँबाट फेरि म यहाँ कराएँ, के हो डाक्टर साहब यो तपाईँको त 1500 रुपियाँ बेड यसो यसो रे भनेर भन्दा उहाँहरूले आन्सर दिन सक्नु भएन। तपाईँ मिलाउनुहुन्छ भने ठिक छ, होइन मेरो छोरीले एकदम त्यतिखेरसम्म मैले भनेको छु, तर पनि होइन 24 घन्टा हेर्नैपर्छ भनेपछि अन्तिम अवस्थामा बिहान चाहिँ मेरो छोरीलाई मैले मृत अवस्थामा चाहिँ हेराइदिनु भयो। यो घटनाको म एकदमै भर्त्सना गर्न चाहन्छु।
जस्तै बिहानको 9 बजीतिरको घटना हो यो।
हजुर होइन, मेरो छोरीको यो घटना होइन, छोरी ल्याएको चाहिँ 9 बजी हो, 8:30 बजे 9 बजी मैले ल्याइसकेको थिएँ, भित्र चाहिँ इन्क्वायरी गराइसकेको थिएँ।
बिहान हजुर,
यो डेट भएको चाहिँ लगभग 11 बजीको घटना हो, बस आज बिहान
यो बिहान 11 बजी। जस्तै 9 बजीतिर तपाईँहरूकै काखमा खेलिराख्नु भएको थियो,
9 बजे त मेरो काखमा छैन, मेरो श्रीमती आमाहरू मजाले बेडमा चाहिँ सुतेको थियो।
आमाको काखमा खेलिराख्नु भएको थियो, अनि डक्टरहरूको निगरानीमा पनि हुनुहुन्थ्यो।
डक्टरको निगरानीमा डक्टरहरू हेर्नुभयो हेर्नु भएन, इमर्जेन्सीको यहाँ धेरै पेसेन्टहरू हुनुहुन्छ, इमर्जेन्सीको धेरै पेसेन्टहरू यहाँ अहिले पनि यहाँ मैले देखिरहेको छु, तपाईँले उहाँहरूलाई पनि सोध्नुहुन्छ, तर उहाँहरूले त्यति केयर गरेको अवस्था छैन, अहिले पनि छैन। प्रत्यक्ष क्यामेराले जहाँ अहिले पनि तपाईँ देख्नुहुन्न। मेरो छोरीको बेड र डक्टरहरू बस्ने बेड नजिकै छ, तर मेरो श्रीमती छटपटाइरहेको अवस्थामा मेरो छोरीलाई के भयो भने उसले छटपटाइरहेको अवस्थामा तपाईँको छोरीलाई के भयो भने एउटा डक्टर उठ्नु भएन क्या। विडम्बना हेर्नुहोस्, प्राइभेट हस्पिटलको विडम्बना।
जस्तो घटना अहिले घटिसकेको छ, यो एकदम दुःखद तपाईँहरूले चाहिँ अस्पतालको प्रशासनसँग पनि अघि केही वार्ताहरू गर्नुभएको छ। अब चित्त नबुझेको कुराहरू के के हुन्, तपाईँहरूको मागहरू के के हुन्?
छैन, हामीले अस्पतालको कुनै पनि प्रशासनसँग बसेर हाम्रा एजेन्डा र हाम्रा मागहरू राखेर वार्ता गरेका छैनौँ।
अब मृतक बच्चाको के
अघि
छैन छैन छैन।
भनेर भेरिफाई गर्छ त यो मेडिकल हस्पिटलले? भेरिफाई दिनु पर्यो, के भएर मृत्यु भएको भन्ने कुरा कारणसहित खोलिदिनु पर्यो। हामी त्यसैमै खुसी छौँ।
म चाहिँ आफ्नै कारणले मलाई
उहाँहरूले चाहिँ तपाईँहरूलाई के कारणले मृत्यु भएको भन्नुभएको छ तपाईँले सोद्धा?
उहाँले अब अहिलेको अवस्थामा उहाँले चाहिँ कुनै यो सास नलीमा हो या फोक्सो नलीमा हो, दुध पस्यो भनेपछि अथवा अड्डियो भने हो या अड्कियो भने हो, यो कुन चाहिँ शब्द हो मलाई ठ्याक्कै थाहा भएन डक्टरी भाषामा।
केही पनि भन्नुभएको
त्यसरी चाहिँ तपाईँको छोरी चाहिँ मुटुमा चाहिँ फसेर के अरे फोक्सोमा गएर चाहिँ डेथ भएको हो भन्ने खालको चाहिँ कुरा चाहिँ अहिले है फेरि लगभग 11 बजे छोरीको डेट भएको छ, 4 बजेर 14 मिनटमा हामी त्यहाँ बसेका छौँ, ठ्याक्कै 14 मिनटमा है, 4 बजे होला सायद, 14 अगाडि पछि भयो होला। ल आफै सम्झिनुहोस्, एउटा प्रशासन, एउटा बच्चा मृत्यु भइरहेछ तर प्रशासनको व्यक्ति कोही गएर पनि मसँग पछि सोध्नु भएको छैन के भयो भनेर, अनि अन्तिम अवस्थामा आएर समवेदना प्रकट गर्नुहुन्छ। ल हेर्नुहोस्, आम्दा नेपाल हस्पिटलको विडम्बना हेर्नुहोस्। म जस्ता कैयौँ सयौँ जनताहरू हुनुहुन्छ यहाँ, आफ्नो पेट पालेर आफ्नो पेट एक एक गरेर चाहिँ बच्चा एडमिट गर्नुभएको छ। कि यही हो त डक्टरको काम र कर्तव्य? मेरो छोरीलाई मात्र होइन, उहाँलाई पनि थाहा छ घटना, हाम्रो पद्यमजीलाई पनि थाहा छ, उहाँसँग पनि तपाईँ प्रत्यक्ष सोध्न सक्नुहुन्छ।